प्रस्तुत छ फागुन महिनाको 20 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार अनि हार्दिक स्वागत छ। जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। म प्रस्तोता गंगा सागर उपाध्याय। दर्शक एवं श्रोता मित्र, यो भिडियो हेरिरहँदा एक लाइक अवश्य गरिदिनुहोला र आज नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यो अनुरोध गर्दै अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 20 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2020 मार्च 3 तारिक, परिधाविनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि बिहान 8:52 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। नक्षत्र मृगशिरा अहोरात्र व्याप्त रहनेछ। विस्कुम्बादि योगमा विस्कुम्भ योग बिहान 8:32 रहनेछ। त्यसपछि प्रीति योग रहनेछ। आनन्दादि योगमा राक्षस योग करण बालव बेलुका 8:55 रहनेछ। त्यसपछि तैतिल रहनेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा वृष राशिमा बेलुका 6:35 रहनेछ भने त्यसपछि मिथुन राशिमा रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:28 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:05 जाँदा हुनेछ। आज अष्टमी व्रत, होलीका आरम्भ र माझी समुदायको लदी पूजा रहेको छ। दर्शक मित्र, आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:10 बेलुका 4:37 रहनेछ। यमगण्डकाल दिउँसो 3:10 4:37 नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:23 10:49 रहनेछ। लाभ समय पूर्वाह्न 10:50 दिउँसो 12:16 रहनेछ। अमृत समय दिउँसो 12:17 1:43 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:38 9:10 रहनेछ र शुभ समय बेलुका 10:44 रात्रि 12:15 रहनेछ। आजको लागि शुभ दिशा दक्षिण र पूर्व दिशा रहेको छ। आजको लागि शुभ रङ गुलाबी र गाढा रातो रङ रहेको छ। मेषदेखि मीनसम्म रहेका 12वटै राशि हुने व्यक्तिहरूले माथि बताइएको कुरालाई याद राखेर कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा बताइएको शुभ दिशातिर यात्रा गर्दा गरेको काम कार्यबाट विशेष सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। तर विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा अथवा जुनसुकै समयमा नवीन काम कार्यको आरम्भ गर्नु पर्दा दोष निवारणका निम्ति आजको दिनमा गुड, चिनी वा गुलियो वस्तु खाएर यात्रामा निस्कँदा अथवा काम कार्यको आरम्भ गर्दा समेत शुभ हुने मान्यता रहेको छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुको 15 मिनेट र अन्तिमको 15 मिनेटलाई छाडेर बीचको शुभ लाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। आज जन्मने शिशुको बेलुका 6:35 वृष राशि रहन्छ, त्यसपछि मिथुन राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। तपाईँको शिशुको राशिको नाम कुन अक्षरबाट आउँछ र कुन राशि रहन्छ हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलो पटक हामीसँग जोडिनु भएको छ अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरी यो प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर तपाईँले पनि गरिदिनु होला, हामीलाई साथ दिनुहोला, अझ अगाडि बढ्नको लागि हौसला थपिदिनु होला। यो अनुरोध गर्दै अब लाग्दछु प्रस्तुतिको दोस्रो चरण तपाईँको राशिफलतर्फ। सुरु गर्दछु पहिलो राशि मेष राशिबाट। मैले यो राशिफलमा मध्याह्न पछि भन्नुको अर्थ बेलुका 6:35 पछि भन्ने अर्थ लाग्दछ, त्यो बुझिदिनु होला। सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा दुईवटा भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वाह्नको समय, पूर्वार्धको समय तपाईँको लागि त्यति शुभ देखिन्न। द्वितीय स्थानमा चन्द्रमा ग्रह रहँदाखेरिमा विविध प्रकारको तपाईँलाई टेन्सन बढ्ने अनि स्वास्थ्य कमजोर बन्ने, काम गरेर आत्मसन्तुष्टि नमिल्ने, काम गरेर जस नपाइने र विविध कुराहरू छन्। जस्तो कि आर्थिक लगानी गर्दाखेरिमा पनि त्यो लगानी फस्ने सम्भावना, समस्याहरू मात्र आइलाग्ने, कस्तो कता कता काम नमिले जस्तो, आत्मसन्तुष्टि नमिल्ने र कता उपशङ्का शङ्काहरूले पनि सताउने त्यो खाले परिस्थिति बनिदिन्छ। अलि सजग रहेर, अलि संयम रहेर, विशेषतः कुटुम्ब स्थानमा चन्द्रमा ग्रह रहँदाखेरिमा कुटुम्ब पक्षको साथ सहयोग लिएर अनि अगाडि बढ्नुभयो भने त्यो कार्यबाट त्यसो गरेमा भने सफलता हासिल गर्न सकिन्छ। आजको दिनको उत्तरार्धको समयमा भने तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह जान्छ। जब तृतीय भावमा चन्द्रमा ग्रह जान्छ विविध प्रकारको लाभ मिल्छ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिन्छ। साथीसँगी इष्टमित्रसँगको भेटघाट, रमाइलो पल बिताउन पाइन्छ भने आत्मबल आत्मविश्वास पनि बढेर जान्छ। पराक्रम भावमा चन्द्रमा ग्रह गइसकेपछि विविध प्रकारको लाभ हुन्छ, स्वास्थ्य सुधार हुन्छ, रोकिएका कामलाई अगाडि बढाउन सकिन्छ, असहज परिस्थितिहरू पनि सहज बन्दै जान्छन्, ती खाले परिस्थितिहरू सिर्जना हुन्छ। त्यस कारणले आजको दिनमा नवीन काम कार्य थाल्ने सोचमा हुनुहुन्छ अथवा नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने मध्याह्न 12:27 पछिको समय शुभ रहेको छ। त्यो पछिको समयमा शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर अनि कार्य आरम्भ गर्नुहोला, जुन हामीले प्रस्तुतिको सुरुमा बताएका छौँ। विशेषतः विद्यार्थी वर्ग हुनुहुन्छ भने, नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने, त्यस्तै गरी तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिनमा सर्वोत्कृष्ट समय रहन्छ मध्याह्न 12:27 पछिको समय। र पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा त्यस्तो दीर्घकालीन रूपमा हुने फाटो अथवा दीर्घकालीन रूपमा हुने वाद विवादहरू देखिन्न, सानातिना हुन्छ, तर झन् सम्बन्ध बलियो बनेर अगाडि बढ्छ। आर्थिक अवस्था उत्तरार्धको समयमा आकस्मिक लाभको कुराहरू देखिएको छ। मेष राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मिथुन र कुम्भ राशि, शुभ अङ्क 3 र 11 अङ्क, इष्टदेवता लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मी नारायणाय नमः दैनिक बिहान 8 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरूको आजको दिनमा आफ्नो राशि र द्वितीय भाव दुईवटा भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिमा पूर्वार्धको समयमा चन्द्रमा ग्रह रहन्छ, आत्मसन्तुष्टि मिल्छ, धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सकिन्छ, थोरै मिहिनेत गरेर थोरै समय खर्च गरेर अनि धेरै लाभ उठाउन सकिने त्यो खाले तपाईँलाई वातावरण बनिदिन्छ। काम गरेर पनि सन्तुष्टिका कुराहरू छ, मन फुरुङ्ग रहन्छ र अपरिचित व्यक्तिहरूले पनि साथ सपोर्ट दिन आउँछन् भने टाढिएका आफन्तजनसँग पनि पुनर्मिलन हुन्छ। अध्ययन अध्यापन क्षेत्र राम्रो रहेको छ, प्रगति गर्न सक्नुहुन्छ वृष राशि हुने जनहरू दिउँसो अगाडिको समयमा। त्यसपछिको समयमा भने तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ। जब आफ्नो राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ त्यति राम्रो समय बन्दैन। जस्तो कि बन्दै आएका काम कार्यहरूमा कता कता विघ्न बाधाहरू आउने, प्याच बोल्न मन लाग्ने, बोलीकै कारणले काम कार्यहरू बिग्रिने, जिद्दीपना गर्नाले काम कार्यहरू बिग्रिने, अनि धन रकम पनि कता कता सञ्चित धन रकम पनि खर्च गर्नुपर्ने, उठाउन नसकिने र अरू व्यक्तिलाई दिएको रकम पनि तपाईँको ती व्यक्तिहरूले खाइदिने त्यो खाले सम्भावना देखिएको हुनाले मध्याह्न पछिको समयमा ठुलो लगानी अरूलाई सरसापट्टि सकेसम्म नदिनुहोला। दिनै पर्नेछ भने लिखित रूपमा आफू बलियो रहेर साँची राखेर अरू व्यक्तिहरूलाई अनि मात्र दिनुहोला, त्यसले तपाईँलाई राम्रो गर्छ। यसरी हेर्दा नवीन काम कार्य थाल्नुपर्नेछ भने मध्याह्न अगाडिको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर त्यो समय अगाडि थाल्नुहोला। विशेषतः वृष राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो बन्न सक्छ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन तपाईँको रहन्छ, राम्रो रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने मध्याह्न पछाडि अब्जस खानु परे तापनि त्योभन्दा अगाडिको समय पनि नवीन जिम्मेवारी पाउने खाले समय रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूले पूर्वार्धको समयमा लगानी गर्ने र त्यसपछि बिक्री पक्षलाई जोड दिने गर्नुहोला, त्यसले तपाईँलाई ठिक गर्छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा मध्याह्न पछिको समयमा कता कता समस्याहरू, वाद विवादका स्थितिहरू सिर्जना हुने कुराहरू देखिएको छ। बोली वचन आफ्नो व्यवहारमा सुधार ल्याउनुपर्छ। आर्थिक अवस्थाको कुरा गर्ने हो भने तपाईँले पूर्वार्धको समयमा लगानी गर्नुहोला, तर त्यसपछिको समयमा अरूलाई सरसापट्टि दिने ती खाले कामकृतिहरू नगर्नु नै उचित हुन्छ वृष राशि हुने जनहरू। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि कर्कट र मीन राशि, शुभ अङ्क 4 र 12 अङ्क भने इष्टदेवता विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरूको आफ्नो राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ पूर्वार्धको समयमा भने पूर्वार्ध पछिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ। यो रहँदाखेरिमा तपाईँलाई के फल मिल्दछ त? जस्तो कि आफ्नो राशिदेखि 12औं भावमा रहँदाखेरिमा अलि खर्चको भार बढ्ने, अलि टेन्सन बढ्ने, रिस क्रोध बढ्ने, काम गर्यो कता कता तालमेल नमिल्ने, आफूले गरेको निर्णयले आफैलाई चित्त नबुझ्ने, आफैलाई समस्यामा पार्ने, त्यो खाले परिबन्ध बन्न सक्छ यो पूर्वार्धको समयमा। तपाईँको राशिदेखि 12औं भाव भनेको खर्च भावमा छ, खर्च भार बढ्ने, अनावश्यक कार्यमा तपाईँको समय खर्च हुने, त्यो खाले परिस्थितिहरू सिर्जना हुन्छ। अलि संयम रहनु होला, ठुलो लगानी, टाढाको यात्रा त्यति उचित देखिएन। तर मध्याह्न पछि भने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, आत्मबल आत्मविश्वास बढ्छ भने टाढिएका आफन्तजनसँग पुनर्मिलन हुन्छ, धेरै क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ, स्वास्थ्य अवस्थामा सुधार हुन्छ, आर्थिक कृत्यमा पनि, आर्थिक काम व्यवहारमा पनि, आर्थिक लेनदेनमा पनि सुधारको सङ्केत देखिएको छ, आय दर बढ्छ भने आत्मीयजनसँग तपाईँले साझेदारी काम कार्यहरू थाल्ने अवसर मिल्छ। थाल्दाखेरिमा तपाईँलाई त्यो काम कार्यले पछिसम्म लाभ उठाउन सकिन्छ। आत्मबल आत्मविश्वास बढ्छ, अब मैले काम गर्न सक्छु भन्ने खाले प्रवृत्ति रहन्छ, सकारात्मक विचारको पनि उदय हुन्छ तपाईँ मिथुन राशि हुने जनहरूको। यसरी हेर्दा विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछिको समय शुभ देखियो। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पूर्वार्धमा केही बनाइ खानुपर्ने, कता कता अब्जस बिहोर्नुपर्ने भए तापनि मध्याह्न पछिको समय शुभ देखिएको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि नवीन लगानी गर्दा तपाईँलाई मध्याह्न पछिको समय ठिक छ भने विदेशी सामान इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँको लागि पूर्वार्धको समय पनि नराम्रो मान्न सकिन्न, शुभ नै रहेको छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा कुरा गर्नुपर्दा तपाईँको प्रेम सम्बन्ध सुमधुर रहन्छ मध्याह्न पछिको समयमा भने पारिवारिक सम्बन्धमा भने कता कता मनमुटावका कुराहरू, कता कता शङ्का उपशङ्काका कारण वाद विवादहरू आउन सक्छ। त्यसकारणले अलि संयम रहनु पर्यो, परिवारजनलाई खुसी बनाउनु पर्यो, परिवारजनलाई समय दिनु पर्यो। अनि तपाईँले परिवारजनलाई खुसी बनाउनु भयो भने ती व्यक्तिहरूको पनि साथ सपोर्ट मिल्छ, त्यस्तो सम्बन्धमा तिक्तता आउँदैन। विशेषतः मिथुन राशि उनीहरूको आर्थिक अवस्था मध्याह्न पछिको समय शुभ देखिएको छ। नयाँ सामान जोड्ने, घरायसी सरसामान जोड्ने त्यो खाले परिस्थिति सिर्जना हुन्छ, राम्रो समय बनिन्छ। मनोरञ्जनात्मक काम कार्यमा पनि सहभागी हुन पाइन्छ भन्ने कुराहरू देखिएको छ। मिथुन राशि हुने जनहरू तपाईँको लागि आजको मध्याह्न पछिको समय विशेष शुभ रहेको छ सम्पूर्ण प्रकारले। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि मेष र सिंह राशि, शुभ अङ्क 1 र 5 अङ्क, इष्टदेवता शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूको आजको दिनमा 11औं र 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 11औं भाव आयस्थान, 12औं भाव व्ययस्थान, व्यय भनेको खर्च स्थान। यसरी हेर्दा मध्याह्न अगाडिको समय लाभ हुने खाले समय रहेको छ भने मध्याह्न पछिको समय खर्च हुने खाले समय रहेको छ। अब लाभ हुने समयमा तपाईँलाई आर्थिक कृत्यहरूमा बढी मन जान्छ, जस्तो कि व्यावसायिक व्यक्तिहरूका लागि नयाँ नयाँ उद्योग धन्दा तपाईँले थाल्दै हुनुहुन्छ भने पनि पूर्वार्धको समय शुभ रहेको छ। नयाँ सम्झौता गर्ने, थोरै मिहिनेत गरेर धेरै प्रतिफल पाउने, सानो लगानीबाट धेरै लाभ उठाउन सकिने त्यो खाले परिस्थितिहरू, त्यो खाले संयोगहरू मिल्दिन्छ भने तपाईँलाई साथीसँगी सहोदरका व्यक्तिहरूको साथ सपोर्ट, साझेदारी काम कार्यबाट तपाईँलाई बढी लाभ मिल्ने, व्यवसायबाट पनि अपेक्षित लाभ मिल्दाखेरि मन फुरुङ्ग बन्ने, ती खाले तपाईँलाई शुभ फल मिल्दछ। त्यस कारणले व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समय अर्थात् मध्याह्न अगाडिको समय तपाईँलाई शुभ रहेको देखिन्छ। त्यसपछिको समयमा 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रमा ग्रह गइसकेपछि अलि बढी टेन्सन बढ्ने, त्यति भने जस्तो, त्यति सोचे जस्तो, तपाईँले अपेक्षा गरे अनुरूप प्रतिफल नमिल्ने अनि आफन्तजनहरू नै टाढिने, वाद विवादका स्थितिहरू सिर्जना हुने, मन त्यति प्रसन्न नरहने, हीनता बोधले गर्नाले काम कार्यमा अगाडि बढ्न नसक्ने, स्वास्थ्य कमजोरी हुने, ती खाले कुराहरू यावत नकारात्मक कुराहरू देखिने भएकाले तपाईँले मध्याह्न पछिको समयमा नवीन काम कार्य सकेसम्म नथाल्नुहोला। थाल्नु नै पर्ने छ भने शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर अनि मात्र थाल्नुहोला। विशेषतः तपाईँले मध्याह्न पछि आजको दिनमा ओम अपाम पतये नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर अनि त्यो कार्यक्षेत्रप्रति निस्कनुहोला। त्यसले तपाईँलाई लाभ दिलाउँछ, शुभ फल दिलाउँछ। कर्कट राशि हुने जन तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ नै मान्नुपर्छ। व्यापार व्यवसायमा लाग्ने र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पूर्वार्धको समय शुभ रहेको छ भने आर्थिक दृष्टिले पनि पूर्वार्धको समय तपाईँलाई शुभ मानिन्छ। तपाईँ पूर्वार्धपछि अर्थात् उत्तरार्धको समयमा भने नवीन लगानी नगर्नु नै शुभ हुन्छ। कर्कट राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, सहयोगी राशि वृष र कन्या राशि, शुभ अङ्क 2 र 6 अङ्क, इष्टदेवता ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सत्याय हिरण्य रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको दिन शुभ रहेको छ। कर्मस्थान आयस्थान दुईवटा भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। यसरी हेर्दा समग्र रूपमा दिन शुभ मान्नुपर्छ। गरेको कामले उचित प्रतिफल दिलाउँछ भने त्यो उचित प्रतिफलबाट तपाईँलाई लाभ पनि मिल्दछ, दोहोरो फाइदा हुन्छ। तपाईँलाई पद प्रतिष्ठा पनि मिल्छ भने आम्दानी पनि राम्रो हुन्छ। त्यो खाले दिन रहेको छ तपाईँको आजको। अध्ययन अध्यापन क्षेत्रमा विशेष चासो रहन्छ। तपाईँलाई पढाइबाट नै अनि उच्च स्थान हासिल गर्न सकिने, प्रतिस्पर्धात्मक काम कार्यमा भाग लिँदाखेरिमा तपाईँको सिप क्षमता अनुसारको तपाईँलाई प्रतिफल प्राप्त गर्ने, त्यो स्थान प्राप्त गर्न सकिने, सन्तान पक्षसँग परिवारजनसँग राम्रो सम्बन्ध बन्ने, व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिने, नोकरीमा नयाँ पद नयाँ जिम्मेवारी दिलाउन सकिने, धेरै व्यक्तिको विश्वासको पात्र बनिने, त्यो खाले तपाईँलाई शुभ फल दिलाउँछ आजको दिनमा। 12 बजे अगाडिको समय कर्म क्षेत्रमा विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूका लागि शुभ समय रहेको छ भने 12 बजे पछिको समय तपाईँको आर्थिक दृष्टिमा शुभ रहेको छ। अर्थात् तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक लाभ अनि अरू व्यक्तिलाई दिएको रकम उठाउनु छ भने पनि पहल गर्दाखेरिमा उठ्ने सम्भावना, नयाँ सम्झौता गर्ने समय, नयाँ लगानी गर्ने समय रहेको छ। यसरी समग्र रूपमा हेर्दा सिंह राशि हुने जनहरूको आजको दिन विशेष शुभ रहन्छ। तपाईँ सामाजिक काम कार्यमा लाग्नुहोस् अथवा राजनैतिक क्षेत्रमा लाग्नुहोस् अथवा आफ्नो कर्म क्षेत्रमा नयाँ परिवर्तनको तर्फ तपाईँले कुनै कदम चाल्दै हुनुहुन्छ, यी सम्पूर्ण कुराहरूमा तपाईँको लागि आजको दिन विशेष शुभ रहने देखिन्छ। सिंह राशि हुने जनहरू तपाईँले नवीन सोच, नवीन कार्य थाल्ने सोचमा हुनुहुन्छ, नवीन योजना बनाउँदै हुनुहुन्छ भने दिन शुभ मान्नुपर्छ। सिंह राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी सूर्यग्रह, शुभ रङ गुलाबी र हल्का रातो रङ, सहयोगी राशि तुला र मिथुन राशि, शुभ अङ्क 3 र 7 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरूको 9 र 10औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि तपाईँको राशिदेखि 9 भावमा छ, जुन अवस्थामा धर्मस्थानमा चन्द्रमा ग्रह रहे तापनि केही खाले अशुभ फलहरू तपाईँलाई दिलाउने, जस्तो कि नृपभयम भनेको छ। नृपभयम भनेको नेतृत्वगण जानिन्छ हामीले। राजा नृप भनेको नेतृत्वगण, नेतृत्वगणसँग विवाद पर्ने, नेतृत्वगणसँगको सम्बन्धमा त्यति राम्रो कुराहरू नदेखिएको हुनाले तपाईँले पूर्वार्धको समयमा आफ्ना बोली वचनमा संयम त अपनाउनु पर्यो। तपाईँले गर्ने काम कार्यमा आफू बलियो रहेर लिखित रूपमा, आफू कानुनी रूपमा बलियो रहेर मात्र काम कार्यलाई कदमलाई अगाडि चलाउनु पर्यो। र धार्मिक कार्यमा पनि कता कता मन भए तापनि छुटिने सम्भावनाहरू छ। सामाजिक काम कार्यबाट पनि धेरै परिश्रम गर्दा त्यसको प्रतिफल प्राप्त गर्न नसकिने, तपाईँले बढी मिहिनेत गर्नुहुन्छ, तपाईँले दुःख गर्नुहुन्छ, त्यसको सम्मान अरू नै व्यक्तिले पाउँछ। त्यो खाले परिस्थितिहरू सिर्जना हुने देखिन्छ तपाईँको पूर्वार्धको समयमा। पूर्वार्धपछि अर्थात् मध्याह्नपछि तपाईँको राशिदेखि कर्मस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि दशौं भावमा चन्द्रमा ग्रह रहन्छ, कार्य सिद्धि भन्ने खाले फल मिल्छ, सुखम भन्ने फल मिल्छ, सुख सुविस्ताका साधनहरू जोड्छन्, अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिन्छ भने गरेका काम कार्यहरूबाट आत्मसन्तोष, आत्मसन्तुष्टि र धेरै व्यक्तिलाई खुसी पनि बनाउन सकिन्छ। त्यो खाले परिस्थिति सिर्जना हुने, त्यो खाले संयोग जोड दिने भएकाले तपाईँले नवीन काम कार्य थाल्ने योजनामा हुनुहुन्छ, नवीन सम्झौता गर्ने योजनामा हुनुहुन्छ भने मध्याह्न पछिको समय अत्यधिक शुभ रहेको छ। धेरै व्यक्तिसँग चिना परिचित गर्ने, धेरै व्यक्तिसँग आफ्नो सम्बन्ध विस्तार गर्ने, नयाँ मित्र बनाउने, मान्यजनसँग नेतृत्वगणसँगको सम्बन्धमा अझ सुमधुरता आउने त्यो खाले परिस्थितिहरू सिर्जना हुने देखिन्छ। विशेषतः कन्या राशि हुने विद्यार्थी वर्गका लागि आजको दिन शुभ मान्नुपर्छ। अध्ययन अध्यापन क्षेत्र एकदमै राम्रो रहेको छ। त्यस्तै गरी तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने मध्याह्न पछिको समय शुभ रहन सक्छ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको कर्मस्थानमा चन्द्रमा ग्रह जान्छ 12:27 पछि, त्यसपछिको समय नै तपाईँको लागि शुभ रहन्छ। व्यापार व्यवसाय र नोकरीको कुरा तपाईँको लागि मैले बताइसकेको छु। मध्याह्न पछिको समय विशेष शुभ रहन्छ। त्यस्तै पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा पनि सुधारको सङ्केत देखिन्छ। उत्तरार्धको समयमा आर्थिक दृष्टिले दिन शुभ नै मान्नुपर्छ। कन्या राशि हुने जनहरू, तपाईँको स्वास्थ्यमा केही खाले ठुलो समस्याहरू थिए भने पनि क्रमशः सुधार भएर जान्छ आजको दिनमा। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि वृश्चिक र कर्कट राशि, शुभ अङ्क 4 र 8 अङ्क, इष्टदेवता पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जनहरूको आठौँ र नौँ भावमा चन्द्रमा ग्रह भ्रमण गर्दैछ आफ्नो राशिदेखि। जब आफ्नो राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ त्यति शुभ फल दिलाउँदैन। मरिमरि काम गर्यो त्यसको जस पाइँदैन। तपाईँले जति जिम्मा लिनुहुन्छ काम कार्य समयमा सक्न सकिन्न, त्यसका कारणले भनाइ खानुपर्छ। जिम्मा लियो अनि पछि गरिहाल्छु नि भनेर बस्यो अनि कता कता समय नपुग्ने, अन्तिम समयमा आएर तात्दाखेरिमा अनि काम गर्ने त्यति जोस जागर नलाग्ने, शारीरिक आलस्यताहरू, या भइहाल्छ नि गरिहाल्छु नि पछि गर्छु भनेर बस्यो, पछि पछि भन्दाखेरिमा त्यो समय गुम्ने, त्यो खाले परिस्थितिहरू सिर्जना हुन्छ। आजको दिनमा आफू अलिक कमजोरी भएको महसुस हुन्छ। संयोग जुड्दा जुड्दै, अवसर मिल्दा मिल्दै त्यो अवसरमा आफ्नो उचित प्रकारको स्थान, उचित प्रकारको भूमिका निर्वाह गर्न नसकिने कुराहरू देखिएको छ। तपाईँको आजको दिनमा स्वास्थ्य अवस्था कमजोरी देखियो भने आफन्तजनसँग, मनमिल्ने व्यक्तिसँग वाद विवादका कुराहरू देखिएको छ। जोखिमयुक्त काम कार्यहरू गर्नुपर्छ, अलि बढी कष्ट गर्नुपर्छ, झन्झटिला काम मात्र तपाईँलाई आइलाग्दछन्। आर्थिक अवस्थामा पनि नोक्सानीको कुराहरू देखिएको छ पूर्वार्धको समयमा। उत्तरार्ध केही खाले समस्या, केही खाले झन्झट यथावत रहे तापनि केही सुधारको सङ्केत पनि देखिन्छ। तपाईँलाई मिश्रित फल मिल्छ, धार्मिक आस्था जाग्छ। त्यस्तै गरी सामाजिक काम कार्यबाट केही हदसम्म शुभ सङ्केत देखिन्छ भने पारिवारिक सम्बन्धमा अनि आफन्तजनसँगको बिग्रिएको सम्बन्धमा पनि केही सुधारको सङ्केतहरू देखिएको छ। पूर्ण रूपमा नभए तापनि केही सुधार हुन्छ। अध्ययन अध्यापन क्षेत्रमा केही हदसम्म मन जाने, व्यापार व्यवसायमा थोरै भए पनि लाभ बढ्ने, पारिवारिक सम्बन्धमा पनि सम्बन्ध त्यस्तो नकारात्मक सम्बन्ध भए तापनि केही सुधारको सङ्केतहरू देखिएको छ। तर तपाईँले आजको दिनमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर अनि मात्र कार्यक्षेत्रप्रति निस्कनुहोला, त्यसले तपाईँलाई शुभ फल दिलाउँछ। तुला राशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि धनु र सिंह राशि, शुभ अङ्क 5 र 9 अङ्क, इष्ट देवता भगवान श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा सातौँ र आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि सातौँ भावमा चन्द्रमा ग्रह रहन्छ, आत्मीयता बढ्छ, मन मिल्ने व्यक्तिसँगको जम्काभेट, मन मिल्ने व्यक्तिसँगको रमाइलो पल बिताउन पाइने, प्रेमी प्रेमिका, दाम्पत्य सम्बन्ध, यी खाले कुराहरूमा एकदमै राम्रो सम्बन्ध रहन्छ। तपाईँलाई माङ्गलिक कार्यमा पनि सरिक हुन पाउनुहुन्छ। नवीन प्रेम प्रस्ताव राख्दाखेरिमा पनि त्यसले सफलता मिल्ने कुराहरू देखिएको छ भने राज सम्मान भन्ने फल मिल्छ। यसको मतलब नेतृत्वगणको हाई हाईको पात्र बन्न सक्नुहुन्छ, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ। पूर्वार्धको समय शुभ रहेको छ। आर्थिक दृष्टिले पनि पारिवारिक सम्बन्धको कुरा हेर्दा अनि व्यापार व्यवसाय नोकरी सम्पूर्ण पक्षमा शुभ देखिन्छ भने मध्याह्नपछि तपाईँको राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह जान्छ। जब आफ्नो राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह जान्छ त्यति शुभ फल मिल्दिन्न, त्यति भने जस्तो कामहरू बन्दिन्न।
जसका कारणले गर्नाले नैराश्यता छाउँछ, गरेको दुःख व्यर्थमा खेर जान्छ। त्यस कारणले नवीन काम कार्य थाल्नुपर्नेछ, नवीन आर्थिक सम्झौता गर्नु छ, कतै टाढाको यात्रा निस्कनु छ भने पूर्वार्धको समयमा साइत गर्नुहोला। पूर्वार्धको समयमा ती खाले काम कार्यहरूलाई सुचारू गर्नुहोला, शुभारम्भ गर्नुहोला। पछि निरन्तरता दिँदा भने त्यसले केही खाले नकारात्मक कुराहरू देखिन्न। मध्याह्न पछिको समयमा अन्य कुराहरूको कुरा हेर्दाखेरिमा भनाइ खानुपर्छ, आफन्तजनहरू टाढिन्छन् अनि गरेको दुःखको प्रतिफल अरूले नै बेहोर्न पाउँछन्, अरूले नै लिइदिन्छन्, शत्रु पक्षहरू अलि बलियो भइदिन्छन्, जसका कारणले गर्नाले काम कार्यमा अलि बढी विघ्न बाधाहरू पनि आउँछन् भन्ने कुराहरू देखियो। त्यसकारणले पूर्वार्धको समयलाई विशेष उपयोग गर्नुहोला सकारात्मक काम कार्यको लागि। वृश्चिक राशि हुने जनहरू, विद्यार्थी वर्ग, तपाईँ नोकरीमा लाग्ने व्यक्ति, व्यापार व्यवसायमा लाग्ने व्यक्ति, सम्पूर्ण व्यक्तिहरूलाई पूर्वार्धको समय शुभ रहेको छ भने वैदेशिक क्षेत्रका अपुरा काम कृत्यहरू छन् भने मध्याह्नपछि ती काम कार्यहरूलाई अगाडि बढाउनुहोला। जुन वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू भने सफल बन्न सक्दछन्। वृश्चिक राशि हुने जनहरू, विशेषतः तपाईँले आजको दिनमा ओम वरुणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 25 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कनुहोला, त्यसले तपाईँलाई शुभ फल दिलाउँछ। वृश्चिक राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मकर र कन्या राशि, शुभ अङ्क 6 र 10 अङ्क, इष्टदेवता भगवान श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ मान्नुपर्छ, किनभने तपाईँको आफ्नो राशिदेखि छैटौँ र सातौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्छ भने सातौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सप्तमी राजसम्मानम सुखम धनप्राप्ति भन्ने खाले फल मिल्छ। यो सम्पूर्ण पक्ष हेर्दाखेरिमा तपाईँको लागि दिन शुभ मान्नुपर्छ। यति हुँदाहुँदै पनि पूर्वार्धको समयमा छैटौँ भाव रोगस्थानमा चन्द्रमा ग्रह रहेको हुनाले अलि शारीरिक कमजोरीको कुराहरू, कामको चाप बढ्दाखेरिमा खानपानको तालमेल नमिल्ने, अलि नैराश्यताका कुराहरू देखिन्छ, तर अन्य पक्ष भने शुभ नै मान्नुपर्छ। अब यसरी हेर्दा व्यापार व्यवसायमा केही खाले कमजोरीपना थियो भने आजको दिनमा क्रमशः सुधार भएर जान्छ। त्यस्तै गरी नोकरीमा पनि नयाँ नयाँ जिम्मेवारी पाइने अनि नेतृत्वगणसँगको सम्बन्धमा सुधार त आउने, ती खाले परिस्थितिहरू, ती खाले तपाईँलाई संयोगहरू जुट्दछ। र यसरी हेर्दाखेरिमा सत्कार्यमा तपाईँलाई आजको दिनमा मन जान्छ भने गरेको काम कार्यबाट आफूलाई सन्तुष्टि हुन्छ भने धेरै व्यक्तिलाई सन्तुष्टि पनि बनाउन सकिन्छ। उत्तरार्धको समयमा प्रेमी जोडी भएर अथवा दाम्पत्य, तपाईँ विवाह भएको व्यक्ति हुनुहुन्छ भने दम्पति भएर कतै घुम्न जाने योजना बनाउँदै हुनुहुन्छ भने त्यो शुभ रहन सक्छ। नवीन थानको भ्रमण गर्ने, नवीन ज्ञान ग्रहण गर्ने समय रहेको छ। समग्र रूपमा दिन शुभ रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन विशेष खोजमूलक अध्ययनमा जान्छ, राम्रो रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि पूर्वार्धको समय विशेष शुभ रहन्छ। नवीन लगानी गर्नु छ अथवा तपाईँले व्यावसायिक क्षेत्रमा कुनै परिवर्तन ल्याउनु छ भने, नयाँ वस्तुको उपयोग गर्नु छ भने पूर्वार्धको समयलाई उपयोग गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने उत्तरार्धको समय अझ बढी शुभ रहन सक्छ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा कुरा गर्ने हो भने तपाईँको सानातिना समस्याहरू आइलाग्दछन्, तर पनि त्यो दूर भएर जान्छ, नडराउनु होला। प्रेम सम्बन्धमा सुमधुरता देखिन्छ आजको दिनमा। आर्थिक अवस्था विशेष मजबुत रहन्छ। धनु राशि हुने जनको दिन शुभ रहनुपर्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि तुला र कुम्भ राशि, शुभ अङ्क 7 र 11 अङ्क, इष्टदेवता शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरूको आजको दिनमा पाँचौं र छैटौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ, धेरै मेहनत गरेर अनि मात्र प्रतिफल प्राप्त गरिने। केही मेहनत गर्नुभयो भने त्यसको प्रतिफल अलि समयसम्म कुर्नुपर्ने, प्रतिफल आउनको लागि अलि झन्झट पनि हुन सक्छ। परिवारजनसँग र सन्तान पक्षसँग केही खाले नकारात्मकता कुराहरू पनि देखिएको छ। ती कुराहरूलाई सुल्झाउनको लागि परिवारजनलाई र सन्तान पक्षलाई समय दिने, खुसी बनाउने, ती व्यक्तिहरूको पनि कुरा सुन्ने अनि कार्यक्षेत्रप्रति निस्कने गर्नुहोला, त्यसले तपाईँलाई शुभ फल दिलाउँछ। र मध्याह्नपछि तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दछ। जब आफ्नो राशिदेखि छैटौँ भावमा प्रवेश गर्दछ चन्द्रमा ग्रहले, सकारात्मकताहरू देखिन्छ।
स्वास्थ्यमा भने केही समस्या, स्वास्थ्य भने केही कमजोरी र केही आलस्यताका कुराहरू देखिन्छ। तर ती कुराहरूलाई त्यागेर अलि तपाईँ फुर्तिलो बनेर कार्यक्षेत्रप्रति निस्कनु भयो भने तपाईँले न्यायिक कार्यमा आफ्नो क्षमता, आफ्नो प्रदर्शन गर्न सक्नुहुन्छ। न्यायिक कार्यमा ध्यान जान्छ भने सामाजिक कामबाट पनि पद प्रतिष्ठा मिल्दछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि श्रमको उचित मूल्याङ्कन हुन्छ। तपाईँले केही पनि काम गर्नुभयो भने त्यसको प्रतिफलका लागि कुरिरहनु पर्ने अवस्था देखिन्न। विशेषतः व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय बनिन्छ भने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि नयाँ जिम्मेवारी बन्ने केही खाले सुधारका सङ्केतहरू देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्ति तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने मध्याह्न पछिको समय अझ बढी शुभ देखिन्छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा केही खाले मनमुटावका स्थिति थियो भने मध्याह्न पछिको समयमा सुधार भएर जान्छ। नयाँ सम्झौता गर्ने समय रहेको छ। मकर राशि हुने जनहरू यसरी समग्र रूपमा हेर्दाखेरिमा तपाईँको उत्तरार्धको समय विशेष शुभ देखियो। पूर्वार्धको समयमा पूर्वार्धमा सामान्य शुभ, तर उत्तरार्धको समयमा विशेष शुभ रहन्छ। आजको दिन तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने विशेषतः शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर गर्नुहोला, जुन कुरा हामीले प्रस्तुतिको सुरुमा बताएका छौँ। तपाईँ मकर राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मीन र वृश्चिक भने शुभ अङ्क 8 र 12 अङ्क, इष्टदेवता बटुबामन, मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिनमा चौथो र पाँचौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ त्यति शुभ फल मिल्दैन। चतुर्थे कलाहागम क्षति भन्ने खाले फल मिल्छ। काम गरेर अरूले मिहिनेत, तपाईँको मिहिनेत अरूले लिन्छन्, तपाईँको दुःखमा अरू रमाउँछन्। अनि तपाईँले जुन सत्य बोल्नुहुन्छ, जुन सकारात्मक सोचेर अरूलाई उपकार गर्न खोज्नुहुन्छ, ती व्यक्तिहरूले लान्छना लगाउने, ती व्यक्तिहरूले तपाईँको बोलीको गलत अर्थ लगाउने, त्यो खाले परिस्थितिहरू तपाईँलाई सिर्जना हुने भएकाले बोली वचनमा अलि संयमता अपनाउनु पर्ने देखिन्छ भने आम्दानीको तुलनामा खर्चभार पनि ज्यादा हुन्छ। अनि विरोधीहरू तपाईँको कमजोरीपना हेरेर बस्छन् अनि एकदमै उग्र रूपमा देखिन्छन् र परेशानी बेहोर्नुपर्छ, आफन्तजनहरू टाढिन्छन्, त्यो खाले अलि नकारात्मकता देखिन्छ पूर्वार्धको समयमा। उत्तरार्धको समय तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दछ। केही सुधारका सङ्केत देखिन्छन्। अध्ययन अध्यापन क्षेत्रमा केही परिवर्तनका कुराहरू, सामान्य परिवर्तनका कुराहरू देखिन्छ भने परिवारजन र सन्तान पक्षसँग पनि केही सुधारको सङ्केत देखिन्छ। धेरै नमिले तापनि सामान्य सुधार भने अवश्य पनि हुनेछ। र तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति, नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा उत्तरार्धको समयमा केही खाले सुधारहरू हुन्छ। सामान्य प्रयासलाई तपाईँले जारी राख्नुहोला। विशेष गरी सन्तान पक्ष र परिवारजनलाई खुसी बनाएर अनि अगाडि बढ्नुहोला, त्यसले तपाईँलाई लाभ दिलाउँछ। साथी सङ्गीसँग त्यस्तो रुष्ट भाव नराख्नुहोला, मैत्री भावले काम कार्यहरू गर्नुहोला र तपाईँले धन रकम पनि सही रूपमा खर्च गर्नुहोला। त्यसै हो त के अरे भइहाल्छ के अरे भनेर लैलहीमा त्यस्तो धेरै खर्च नगर्नुहोला, जसले तपाईँलाई पछि आर्थिक अभावहरू पनि हुनसक्छ। त्यस कारणले आजको दिन मिश्रित फलदायी रहेको छ। पूर्वार्धको तुलनामा उत्तरार्धको समय सामान्य प्रगतिको सङ्केतहरू देखिएको छ। यो समय यस्तो छ भनेपछि त्यो समयमा तपाईँले शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर अनि कार्य तपाईँले थाल्नुभयो भने त्यसबाट तपाईँलाई लाभ मिल्दछ। विशेषतः आजको दिनमा इष्टदेवताको आराधना गरेर, कुलदेवताको आराधना गरेर अनि कार्य क्षेत्रप्रति निस्कनुहोला, त्यसले तपाईँलाई लाभ दिलाउँछ। कुम्भ राशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मेष र धनु राशि, शुभ अङ्क 1 र 9 अङ्क, इष्टदेवता गाईसई श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ राशिफलको अन्तिममा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तृतीय र चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, साथी सङ्गीहरूको साथ सपोर्ट पाइने, साझेदारी काम कार्यबाट लाभ पाइने र परिवारजनसँगको सम्बन्धमा सुधारका कुराहरू र प्रेम सम्बन्धमा पनि विशेष तपाईँलाई जस मिल्ने, प्रेम सम्बन्ध पनि विशेष सुमधुर रहने ती खाले परिस्थितिहरू सिर्जना हुन्छ, राम्रो शुभ फल मिल्दछ। मध्याह्न अगाडिको समय शुभ रहेको छ, आत्मीयता बढ्छ, आत्मीयजनसँगको सम्बन्ध विस्तार रहन्छ, नयाँ मित्र बनाउन पाइन्छ, नयाँ ठाउँ भ्रमण पनि गर्न पाइने समय रहेको छ। पूर्वार्धको समयमा सम्पूर्ण पक्ष विद्यार्थी वर्ग, त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्ति, व्यवसायमा लाग्ने व्यक्ति, परिवारजन र प्रेम सम्बन्ध, आर्थिक अवस्था सम्पूर्ण कुराहरू शुभ देखिन्छ। तर मध्याह्न पछिको समय भने तपाईँको लागि त्यति शुभ देखिन्न। चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ। जब आफ्नो राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह गइसकेपछि चतुर्थे कलहागम भन्ने खाले फल मिल्छ। यसको मतलब त्यति शुभ फल देखिएन। आफन्तजनसँग नै विवाद पर्ने, सामान्य सामान्य काम कार्यमा पनि अलि रुष्टता तपाईँलाई आउने, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने, स्वास्थ्य कमजोर बन्ने, नजिकका व्यक्तिहरू टाढिने, सहयोगीहरूले पनि विपक्षीले प्रलोभन देखाएर तपाईँको नकारात्मकतातर्फ नै बढी बोलिदिने, त्यो खाले परिस्थितिहरू, त्यो खाले योजनाहरू रच्दछन्। त्यस कारणले तपाईँ अलि सजग संयम रहनुपर्छ उत्तरार्धको समयमा। तपाईँले ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुलो तपाईँले काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने पूर्वार्धको समयको तपाईँले भरपूर रूपमा लाभ उठाउनुहोला, त्यो समयलाई उपयोग गर्नुहोला। उत्तरार्धको समयमा ती काम कृत्यलाई अगाडि नबढाउँदा नै शुभ हुन्छ। समग्र रूपमा हेर्दा तपाईँको आजको दिन पूर्वार्धको समय शुभ छ उत्तरार्धको तुलनामा। र टाढाको यात्रा निस्कनु नै पर्नेछ, नवीन काम कार्य थाल्नु नै पर्नेछ। उत्तरार्धको समयमा भने तपाईँले आजको दिनमा ओम मित्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 35 पटक जप गरेर उच्चारण गरेर अनि शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर गर्नुहोला। त्यसले तपाईँलाई केही हदसम्म शुभ फल दिलाउँछ। मीन राशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि वृष र मकर राशि, शुभ अङ्क 2 र 10 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। तर शुभ लाभ अमृत समयलाई भने ख्याल गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, हामी प्रस्तुतिको निकै अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शुभ छ, अशुभ छ अथवा के कुरा सुधारेर लान सकिन्छ ती कुराहरू पनि अवश्य पनि कमेन्ट गरिदिनु होला। हामीलाई हौसला थपिदिनु होला। साथ सहयोगका लागि यो कुराहरू सुधारेर लान सकिन्छ भन्ने कुराहरू सल्लाह, सुझाव, प्रतिक्रिया दिन सक्नुहुन्छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भने आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राख्ने दैनिक नियमित प्रस्तुतिहरू नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र जाँदा जाँदै यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरेर अझ हामीलाई हौसला थपिदिनुहोला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि फेरि अर्को नयाँ प्रस्तुति अर्थात् तपाईँको राशिफल, नयाँ पञ्चाङ्ग, त्यस्तै गरी शुभलाभ अमृत समय तालिका सहितको नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तोता गङ्गा सागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।